धादिङको सिद्धलेक गाउँपालिका 1 नलाङ बैरिनीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पार्टी कार्यालय स्थापना गरिएको छ। शनिबार एक कार्यक्रमका बीच नलाङ बैरिनीका स्थानीय 86 वर्षीय वयोवृद्ध तोयनाथ बलराम अर्यालले उद्घाटन गर्नुभएको हो। कार्यक्रमको अवसरमा विभिन्न राजनीतिक दल परित्याग गरी 32 जना रासपा प्रवेश गरेको रासपाको सिद्धलेक गाउँपालिका सभापति रकिम अन्सारीले जानकारी दिनुभयो। उद्घाटन कार्यक्रममा रासपा धादिङ जिल्ला सभापति सूर्यमणि पाठक, प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 का सभापति तथा प्रत्यक्षतर्फका आकांक्षी उम्मेद्वार श्रवण त्रिपाठी, जिल्ला सहसचिव राम भण्डारी, क्षेत्रीय सदस्य चन्द्रमान तामाङ, गल्छी गाउँपालिका सभापति कुमार रिमाल लगायतको उपस्थिति रहेको थियो। उद्घाटन कार्यक्रममा बोल्ने वक्ताहरूले देशले अब पुरानै शैलीको राजनीति होइन, नयाँ सोच, इमान्दार नेतृत्व र जवाफदेही प्रणालीको आवश्यकता महसुस गरिरहेको बताएका थिए। उनीहरूले भ्रष्टाचार, व्यथिति र निराशाबाट आजित जनताका लागि राष्ट्रिय स्वतन्त्र पार्टी आशाको केन्द्र बन्दै गएको उल्लेख गरे। कार्यक्रममा उपस्थित स्थानीयवासीहरूको उत्साहजनक सहभागिताले सिद्धलेक क्षेत्रमा रासपा प्रतिको जनसमर्थन बढ्दो क्रममा रहेको सन्देश दिएको वक्ताहरूले बताएका थिए।